म चाहिँ घरदेखि एक्कासी खेतमा आएँ क्या। मैले भनेको थिएँ नि, एक्कासी आउन पनि सक्छु नआउन पनि सक्छु, एक्कासी आइदिएँ क्या। अनि साथी पनि फोन गरे हो, उठाएन। अब कता गएको थियो, कतै खेल्न ओर्न केही केटाहरूसित भेट्ट भएको होला, कहीँ गयो होला भनेर फेरि फोन गरिनँ। अब चाहिँ खेतमा जान्छु। खेत आइसक्यो, त्यहीँ हो ट्याक्क उहाँ हो खेत चाहिँ। अब खेतमा जान्छु। पुरै हिलो लाग्यो होला मुखबाट होइन। यस्तो उहाँदेखि उता गएको थिएँ, अनि त्यहाँदेखि फेरि यता जङ्गलतिरबाट आएर बल्ल खेतमा झरेँ म चाहिँ।
न के भएको खै। अनि भ्लग गर्छु भन्छु, इन्ट्रो हान्छु, सधैँ छोड्छु। अब खै के भएको के भएको। अनि धेरै टाइम पछि गरेर होला। सो फेरि पनि होला, नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै छु। धेरै लङ टाइम पछि जो भ्लग हान्न लागेको छु, भ्लग गर्न लागेको छु, हान्न भन्नाले नि गर्न लागेको छु, फेरि हान्न सोद्धाखेरि कसलाई हान्न लाग्यो भन्नु होला। अनि त्यहाँबाट धेरै पछि जो के लगभग एक महिना भयो होला सायद, एक महिनापछि चाहिँ भ्लग हान्दैछु। किनकि धेरै हालेको थिएँ हाल्न चाहिँ, किनकि मैले भ्लग हालौँ नै भनेर नि हालेको थिएँ बिचबिचमा, तर मेरो मोबाइलबाट हालेको थिइनँ कि मेरो मोबाइल बिग्रिएको थियो। अनि आज फेरि अब मोबाइल बिग्रेको चाहिँ त्यत्तिकै भएन, झ्याउ लाएर ल भ्लग हालेन भन्नु होला। अनि मोबाइलको क्वालिटीले पनि थाहा हुन्छ, किनकि आज अलिक फरक क्वालिटी नै आयो होला मोबाइल, नयाँ मोबाइल हो अर्को वाला। अनि त्यहाँबाट सो त्यसले गर्दा पनि थाहा हुन्छ भ्लग किनेको उरेको मोबाइलको ए अनबक्सिङ सनबक्सिङ त्यस्तो गर्न भिडियो हाल्थेँ होला सायद पनि, तर के भयो के भयो हालिनँ। अनि घर कहाँ बुटोल थियो यो त घर आयो एक्कासी भन्नु होला। अनि म चाहिँ बुटोल गएको थिएँ, लगभग 2 महिना जति बसेँ, लगभग 2.5 महिना बसेँ। अनि त्यसपछि घर आएको। अनि घर आउँदा नि मोबाइल थिएन। अनि यहीँ आएपछि चाहिँ भएको, एकैचोटि यहीँ आएपछि खोले हो। अनि भिडियोहरू हाल्थेँ होला सायद पनि अनबक्सिङको, तर त्यस्तै भयो क्या, भ्लगै गरेको थिइनँ, मनै लाग्दैन। 3 दिन हो कि 4 दिन भयो लगातार इन्ट्रो हान्दै छोड्दै के, इन्ट्रो हान्दै छोड्दै, इन्ट्रो मात्र हाल्ने कुरो भएन, भ्लग अरू पनि देखाउनु पऱ्यो, अरू पनि रमाइलो देखाउनु पऱ्यो, तपाईँहरूलाई नि फन तरिकाको कुनै नयाँ चिज पनि देखाउनु पऱ्यो। धेरै टाइम भयो, दुई तिनवटा भ्लगहरू त ठिकै ठिकै नै छ होला सायद पनि। अनि प्र्याङ्क पनि एकचोटि गरेको थिएँ, योभन्दा अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ नयाँ हुनुहुन्छ भने। अनि तर धेरै पछि हो क्या, अन्त अलि राम्रो राम्रो हुन लागेको थियो त्यही बेलामा, अनि मोबाइल बिग्रिदियो। अनि के गर्ने त। अनि सायद यो मोबाइल नबिग्रेको भए पनि मोबाइल पनि हातमा यही हो पहिलाको चाहिँ, अनि फुटेर डिस्प्ले गएको थियो। अहिले चाहिँ ब्याट्रीकै प्रब्लम भएर धेरै जो लाग्छ भनेर नबनाएको यसलाई चाहिँ। अब बनाइने यसलाई, किनकि बनाएर नि ब्याट्री फेरेर नि कति पो टाइम चल्छ र, अनि यत्तिकै जो राख्ने। सायद यो मोबाइलले पनि 1K पुग्दासम्म साथै दियो, 1K चाँडै जो पुग्यो, हरेक चोटि पुगिरहेको थियो पुग्न चाहिँ। अनि सबैलाई thank you so much. अनि त्यतिखेरको नि अब भ्लगहरू हालेको थिइनँ, अब 1K को नि अब भिडियोमा नि त्यस्तै यस्तै भएको थियो, दाइहरूले के के ल्याइदिनु थियो, अनि त्यस्तै यस्तै भएको थियो। अनि त्यसपछि चाहिँ अनि 2-3 दिन पानी पनि आयो, अनि त्यतिखेर नि भ्लग गर्थ्यो होला यताउति मोबाइल उस गरेर, तर 2-3 दिन पानी आयो, यस्तो उस्तो भयो। अनि त्यो टाइममा फेरि घर आउनु पाइनँ कि, पानी आयो, पहिल्यै आउने भनेको थिएँ, अनि लगभग 5-6 दिन पहिला आउने भनेको थिएँ, अनि आउनु पनि पाइनँ, घर पनि आउनु पाइनँ। अनि अलि दिन चाहिँ 3 दिन चाहिँ 2-3 दिन चाहिँ रोकेँ। अनि त्यसपछि चाहिँ अनि बल्ल घर आएको। अनि आज चाहिँ मौसम पनि ठ्याक्क छ, 2-3 दिनपछि भ्लग हानेको। आजदेखि त कन्टिन्यू हाल्छु मैले, डेली भ्लगै हाल्छु होला सायद पनि। अनि आज चाहिँ दाइ पनि आउनुहुन्छ, किनकि आज चाहिँ उहाँदेखि काठमाडौँदेखि लगभग 26-27 घन्टा लाग्यो क्या कि, 24 लगभग 26-27 घन्टै लाग्यो कि आउँदाखेरि। ए बाँसटारी त्यही पनि यता तानसेन प्रवास उता रोकिनु भएको छ, त्यही पनि गाडी ढिलो भएर अब यहाँ चाहिँ 6-7 बजेको उस हुन्छ। त्यसपछि चाहिँ आज चाहिँ आउनुहुन्छ, उतै दिदीकोमा बस्नु भएको, अनि घर पनि आउनुहुन्छ, अनि आज दाइ पनि आउनुहुन्छ। त्यसपछि त घर चारजना भइन्छ।
अनि मम्मी बाबा चाहिँ कहाँ जानुभयो होला, यत्रो पछि ब्लगमा देखिनु भएन भन्नु होला। मम्मी चाहिँ घाँस काट्नु, बाबा पनि घाँस काट्न जानुभयो। अनि म चाहिँ घर खानासाना पकाउने ओर्ने गर्छु भने हो। अनि खाना दालहरू पनि बसालिदिइसकेँ, अब खानाहरू बनाउनु हो। अब खानासाना ट्याक्क बनाउँछु। अनि आजको मौसम चाहिँ लास्टै राम्रै नै छ, घाम पनि लागिरह। अनि साथी पनि आहा, जुन प्र्याङ्क हानेको वाला साथी पनि आइसक्यो आहा। तर आज घर आइसकेछ, हिजै घर आएको आउन चाहिँ, अनि हिजो फोन भइसकेको थियो, म आउँछु भनेको थियो। अनि आज चाहिँ अब तलतिर गयो भने भेट्छु उसलाई पनि। अनि फुलहरू नि फुलिसकेको छ अलिअलि, ट्याक्क घोप्टी परेर पुरै त्यो हावाले र पानीले गर्दाखेरि होला धेरै अल्गो भएर उस भयो। आज चाहिँ यसलाई नि अलिअलि उस गरिदिन्छु क्या, यता यता घारा काटेर ओरेर हालिदिन्छु र ठिक्क राम्रो बनाउँछु। अनि ठिक्क कस्तो भन्दाखेरि बार लगाइदिए जस्तो गराइदिन्छु। अनि धेरै पछि घर आएको, कस्तो झाडी पुरै त्यो बर्खाले गर्दाखेरि होला कि यताउति सबै झाडी भएको कि, सबै यो यताउति यो पुरै छ्याक्क थियो नि म जाँदाखेरि, सबै यो झाडी भएको थियो। अनि यो आएपछि नि यो फाले हो मैले, जो यो बाटो नि अलिअलि सफा गरे हो। अनि अब चाहिँ खानासाना पनि पकाउँछु। अब घर त यहीँ छ यो घर चाहिँ, अनि देखिन सक्नु भएको होला। अनि आज चाहिँ के कता गइन्छ थाहा छैन, खेततिर पनि जान्छु होला आज त सायद। आज खेतमा जाने भने हो, अनि खेतमा गइयो भने ठिकै छ। अनि खेतमा गइयो भने चाहिँ साथीलाई पनि भेट्छु, वहीँ तल गएर साथीलाई पनि भेट्छु। अनि निस्किन्छौँ हामी चाहिँ। तल गएपछि त भेट्नै पर्छ, म त झ्याप्पै भेटाइहाल्छु हुन्छु। माथिको केटाहरूलाई पनि भेटिरहेको भेट्न त, त्यही पनि क्रिकेट पनि खेल्ने भन्थ्यो। आज चाहिँ 3 बजीदेखि क्रिकेट खेल्ने भन्ने हो, हिजो नि खेले अब खेल्न त यसो पुरै झाडी भएको कि त्यो खेल्ने ग्राउन्डमा नि बलै उत्रिन्न त पऱ्यो, बल फालिन्छ बलै उत्रिन्न त्यो झाडी जाङमा लगाएर कि। कोही कोही मात्र त्यस्तै उस भएको। अब खेल्दा खेल्दा राम्रो हुन्छ भनेर खेलिरहने भन्ने कुरा। अब चाहिँ खानासाना पकाउँछु, दालहरू पनि पाकिसक्यो, अब खानासाना पकाउँछु अनि भेट्छु। गाइस, म चाहिँ अहिले दिउँसोको भए बिहान भ्लग हानेको थिएँ अनि गर्न नि पाइनँ। अनि अहिले चाहिँ यत्तिकै निस्किया हो, अब यत्तिकै गर्छु, यताउति हिँड्छु, यताउति देखाउँछु भनेर गर्ने निस्किया हो। अब कहाँ के गर्ने थाहा छैन, तर पनि अनि थाहा देख्यो त्यही भने अब तल जान्छु एकचोटि, त्यहाँ तल काम छ थोरै, अनि खेततिर पनि जान्छु होला अहिले नै। गएँ भने निदो छैन, पहिला तल जान्छु अनि त्यहाँ निदो हुन्छ। अनि त्यहाँबाट खेततिर गएर यसो निस्किन्छु। भ्लग पनि धेरै हान्दिनँ होला सायद, खेततिर गएँ भने त साथीलाई पनि भेट्छु। निदै फिक्सै नगरिकन हिँडे हो, यत्तिकै हिँडे हो। अब त आज चाहिँ दाइ नै आउने, साँझ चाहिँ दाइ नै आउँछ, त्यस्तै त्यस्तै हुन्छ। त्यही भएर एउटा पनि भ्लग हालौँ, एक दुईवटा पनि भनेर सोचेर बसेको हो कि डेली हाल्छु हाल्न त, अब डेली चाहिँ गर्छु मैले सायद पनि। अनि अब निस्किएको, अब उतै तल गएर भेटौँ भाइ त। अहिले गाइस, म चाहिँ घरदेखि एक्कासी खेतमा आएँ क्या। मैले भनेको थिएँ नि एक्कासी आउन पनि सक्छु नआउन पनि सक्छु, एक्कासी आइदिएँ क्या। अनि साथी पनि then phone गरे हो, उठाएन। अब कता गएको थियो, कतै खेल्न ओर्न, केही केटाहरूसित भेट्ट गएको होला, कहीँ गएको होला भनेर फेरि फोन गरिनँ। अब चाहिँ खेतमा जान्छु, खेत आइसक्यो त्यहीँ हो ट्याक्क उहाँ हो खेत चाहिँ। अब खेतमा जान्छु अनि भिडियो त्यस्तै त्यस्तै हुन्छ, त्यही पनि सपोर्ट गरिदिनु होला। धेरै दिनपछि भिडियो आएको छ। अनि खेतमा जान्छु, अङ्कलहरू पनि जानुभएको थियो अरे, भेटिन सक्नुहुन्छ सक्नु चाहिँ। खेतमा जान्छु एकचोटि अनि तल सर्दै गएर आउन सक्छु। के कसो हुन्छ हेर्दै गर्नु होला। त्यो गाइस, म चाहिँ यहाँ नि आइसकेँ। अनि खेतको बाटोमा बल्ल सुरु भयो हुन चाहिँ यस्तो झाडी छ कि पुरै। अब खेतमा जान्छु अनि भेट्छु होला सायद तपाईँहरूसित नि, के के कसो देखाउँछु। धेरै दिनपछि अस्ति आउँदा पनि देखाइनँ, मैले पनि त्यस्तो खासै हेरेर त गएको छैन, आज हेर्छु राम्रोसँग अनि बल्ल जान्छु। हरेक राम्रो हुन्छ कि खेततिरको सिन फेरि ट्याक्क पारिपट्टि छुट्टै राम्रो, छुट्टै बेग्लै मजा आयो क्या यतातिरको चाहिँ। अनि अब खेतमै गएर भेट्छु। म चाहिँ खेतमा नि आइसकेँ। अनि हाम्रो धान चाहिँ यो र माथिल्लो हो। अनि ठिकै छ छन चाहिँ, त्यस्तै यस्तै हो, ठिकै चाहिँ भनौँ भने राम्रै चाहिँ छ। पुरै बालौटो लागेको खुट्टाभरि यस्तो भएको नि, खुट्टाभरि बालौटो लाग्यो, पुरै झार्छ कि यस्तो डिलमा झार्छ पुरै सर्पहरू उसो हो कि भन्नु पऱ्यो। पानी छैन के गर्ने हामी, पानी भए पो डुल्न लाएर पानी छैन, माथि लाने छैन तल लाने छैन, बल्ल लगाइदिएको हो। 4 दिन चाहिँ बस्नै पर्छ किनकि एक दिन चार्ज छैन कि पानी ए राम्ररी चार्ज आज हुन्छ कि पुरै यता यता मात्रहरू छ अलिअलि, अब पुरै प्यालो भएको कि। अब यो धान झुले झुल्नलाई, तर यही बेलामा पनि पानी चाहिन्छ, जे भयो भने अलिअलि त खाखा पानी यही बेला हाल्नुपर्छ। अनि यही बेलामा चाहिँ पानी लगाएको छैन, त्यही भएर उस भएको। यो चाहिँ पुरै खेतभरि छ, धानमा मिसियो भने खाना नहुने हुन्छ कि, कुटाउँदा ओर्दा नि दुःख हुन्छ, पिसाउने गर्दाखेरि दुःख हुन्छ। अनि पानी पनि लगाइसक्यो दुईतिरबाट, यतादेखि न उतादेखि न, दुईतिरकै बन्द गरिदिएको थियो कि। अब यहीँ बस्छु एकछिन, चलाइदिनु भने बसन्त रहेछ। अब साँझ हो यिनीहरूले चलाउने भने यहाँ जल चलाउने, अनि साँझसम्म लाउँछु र साँझ भन्नाले नि एकछिन लगभग 10-20 मिनट बस्ने हो भने मजाले अलिकति चार्जिन्छ क्या, अनि जान्छु होला। यहाँ बसिरहने पनि फाइदा छैन छन त, त्यही पनि पुरै हिलो लाग्यो होला मुखबाट होइन। यस्तो उहाँदेखि उता गएको थिएँ, अनि त्यहाँदेखि फेरि यता जङ्गलतिरबाट आएर बल्ल खेतमा झरेँ म चाहिँ। अनि अब चाहिँ घर निस्किनु पर्ने हुन्छ यस्तोमा, यहाँ पानी चारेर। अनि दाइ पनि आउने हो आज, गाडीमा आइसक्यो आउन चाहिँ, अब घर आउन चाहिँ बाँकी छ नि। अब दाइ आउँछ, अनि दाइ आएपछि नि अब खेतमा झ्याप्प। म आज थिइनँ कि अस्ति नै आएर पानी लगाइदिएर गयो, पानी लगाएर गएको। त्यसपछि चाहिँ के भयो भन्दाखेरि उति जाने फुलबासीत आएको थिएँ, पानी लगाएँ हिँडेँ, नहेर के हेर्नु पऱ्यो भन्न, अनि हुन्छ त नि के जो छ र भनेर हिँडिदियो। तर चाहिँ पानी चलाइदियो त। अब हिजो आइएन, हुन त अस्ति आएको हिजो आइएन, त्यही भएर नि होला। अब यहाँको सिन चाहिँ खत्रै छ छन चाहिँ, फाटोहरूमा त भइहाल्छ हुन चाहिँ। अब यता नि छ, यता चर्च छ, राम्रै छ। अनि हाम्रो फेरि खेत उता बेलौतीभन्दा, बेलौती उता बुटोभन्दा अलि उतासम्म। अब यो सबै यो तल्लो र माथिल्लो चार्छु, अनि म पनि जान्छु होला सायद। यहाँ बसेर त फाइदै भएन, राति भयो भने त आफूलाई झ्याउ हो। साथीलाई फोन गरे अब यहीँ तल, त्यसको चाहिँ अलि पलतिर यो डाँडाभन्दा पालतिरको उसमा धेरै नै छैन क्या। लगभग 10 मिनटमा ऊ आउँछ भने म पनि 10 मिनटमा यता चाहिँ पुग्छु कि। मजाले भेटिन्थ्यो कि राजा, तर त्यसले पनि फोन उठाएन। खै घर आएको हो कि मामा घरतिर कतै गएर हो कि खै थाहा भएन त्यो चाहिँ। अब पानी लगाइदिन्छु कि, पानी लगाएर यसो चार्न त लाग्छ, यसो चार्न चाहिँ लाग्छ। अनि चारेर उडेरै जानुपर्छ होला। पानी जो छैन खेतमा, बाबालाई पठाएँ लगाइदिनुहुन्छ हिँड्नुहुन्छ, लगाइदिनुहुन्छ हिँड्नुहुन्छ, त्यही गरेर झ्याउ भएको बाबालाई, त्यही भएर म जो आएको कि। अब दाइ र म आए मात्र हो नि यहाँ धेरै पानी लाएर उडेर सबै गरेर जाने, नभए अब मम्मी झ्याप्प भ्याउनुहुन्न त, बाबा अलि उसो हुने भने त्यति हुने भने खेततिर उयो पनि हेर्ने सबै बाबा हो।
तर पानी लगाइदिनुहुन्छ र हिँड्नुहुन्छ कि बसिरहन। अब दिउँसोमा दिउँसै झर्नुहुन्छ लगभग 2-3 बजे, अनि घाम भइहाल्छ अनि निस्किहाल्नुहुन्छ। त्यही भएर झ्याउ भएको आजकल चाहिँ। अब म पनि पानी सानी लाउँछु, अब फेरि आउन त दुःख हुन्छ। अब तल झर्छु भने हो, अब त्योसित भेट भएन, पानी लगाइदिएर झर्छु, आउने बेलामा फेरि हेरेर निस्किन्छु भने हो। अङ्कलहरू नि आउनु रहेछ, अब अङ्कलहरूसितै जान्छु होला सायद पनि। यहाँ एक्लै हिँड्न नि झ्याउ लाग्न रे, त्यही भ्लग नगर्ने भने भ्लग ठुला मान्छेको उसमा बोलिरहन झ्याउ हुन्छ, फेरि पेतर पेतर बोलो ह्यान त्यान भन्ने हुन्छ नि, थाहा हुन्न नि धेरै कुरा, त्यो भएर झ्याउ हुन्छ। त्यही भएर मैले फ्यामिलीहरूसित धेरै उसके कनेक्टेड छैन कि यो भ्लगहरूमा। अनि मैले फ्यामिलीहरूसित पनि बनाउन एक्लै, साथीभाइ नि अब कोहीलाको के मनपर्छ कोहीलाई के मनपर्छ मिलै हुन्न कि, बनाइरहँदाखेरि झ्याउ लाग्न सक्यो, कोहीलाई आफ्नो अनुहार देखाउन झ्याउ लाग्छ। अब झ्याउ लाग्छ भन्नाले नि अन्त मन लाग्दैन, त्यो कारणले झ्याउ हुन्छ। अब म चाहिँ पानी चढे अझ छैन अहिले नि, पानी लगाइदिन्छु अलि घाँसहरू राखेर, अनि म चाहिँ अब यस्तो बस्छु अनि जान्छु है त। अहिले भेटौँला जाने बेला। सो गाइस पानी सानी लाएँ, अब चार्जिन त बेर लाग्छ, लगभग 3-4 घन्टा लाग्छ सबै, अलिअलि चार्जिन त। अनि पानी लगाइदिएर हिँडेँ, पानी लगाइदिएँ अनि अब हिँड्छु। अब गएँ म चाहिँ, अब फर्किनु त भोलि अब चलाइदिएछन् भने भोलि आएर फेरि लाउनु होला। अब राति हुन्छ जाँदा आउँदा लगभग आधी घन्टा त दौड्दै गयो भने यत्तिकै गीत सुन्नु आफ्नै एक्लै हिँड्यो भने नि आधी घन्टामा पुग्छु, नै भने त बेर लाग्छ। त्यही कारण हिँडेँ म चाहिँ। अनि यसो यो फुलहरू नि खतरा हुन्छ कि, तर सट्ट यो फुलहरू बाँध्छु, अनि यो फुलहरू बाँधेर एकै ठाउँ कस्तो देखिन्छ देखाउँछु, अनि देखाउँछु भन्दा पनि लिएर जान्छु घरतिर यत्तिकै। अनि अब घरतिर गएर भेट्छु कि गएर भेट्छु थाहा छैन। अङ्कलहरू हुनुहुन्छ, अङ्कलहरू भए त बनाउनु हुनु भएन भने चाहिँ बनाउँछु। त्यही गाइस अहिले भेटौँला है त। चाहिँ स्पेसल्ली तपाईँहरूलाई एक थोक देखाउँछु अलि माथि गएपछि, अहिले चाहिँ देखाउनु किनकि मैले पनि धेरै बेर लाग्यो बनाउन, अनि त्यही भएर अलि बेर जो लाग्यो, अब 15-20 मिनट लाग्यो यही जो काम गर्नलाई। अनि अलि माथि पुगेपछि राम्रो तरिकाले देखाउँछु। अहिले चाहिँ देखाउनु के होला भन्ने अब गेस त गरिसक्न, पहिले भनिसकेको थिएँ, किनकि मैले गर्नभन्दा पहिला भनिसकेको थिएँ अघि जो। अब अघि के भनेको थिएँ फेरि नभुल्नु होला, फेरि अगाडि के भनेछ त भनेर फेरि ब्याक गरेर नहेर्नुहोस् नि, के होला गेस गर्नुहोस्। अनि यसको पछि मैले देखाउँछु। मैले सर्न लागेको चाहिँ उयो हो, ट्याक्क क्या राम्रो हो कि, अलिक राम्रो हो। माथि गएर एक दुईवटा फोटो पनि खिच्छु, खिच्न त दुईवटा फोटो नि खिच्न पऱ्यो। अनि हरियो पुस्ता कि यहाँ चाहिँ बेलौती हरियो छ, हरियो छ नि बेलौती नि। कुहियो आइज, कुहियो चाहिँ परेछ सुरुमा। अर्को भएपछि धेरै फाइदा छ क्या। हरिप दाँत दुख्छन् बेलौतीले नि। बेलौती भने के हो भन्नु होला, आमा भन्छ खासमा चाहिँ। अब गाउँघरतिर बेलौती चाहिँ भन्छ, धेरैलाई त थाहा भइहाल्छ, किनकि मान्छे जहाँ बसे नि पहाड घर चाहिँ गाउँतिरै हुन्छ, त्यस कारणले नि थाहा हुन्छ कि कतिजनालाई त थाहा हुन्न जो। अब गाउँतिर पहाड घर गाउँतिर उस बस्ने चाहिँ बुटोलतिर भयो। बुटोल चाहिँ बुटोलै भन्न आउँछ कि खालि आफू बसेको भएर। बुटोल या काठमाडौँतिर भएको भए त थाहा भइहाल्छ जो। अनि हातमा मोबाइल भ्लग गर्नलाई मोबाइल पनि छोप्या हो, अनि त्यो फुल पनि छोप्या हो, यता हातमा बेलौदिया, यस्तो गाह्रो भइरह। अब चाहिँ उकालो उकालो नि हो, उकालो जान्छु कि मोटर बाटो जान्छु त थाहा छैन जो, तर त्यही पनि तपाईँहरूलाई देखाइरहन्छु जतादेखि गयो नि। आज चाहिँ एक्लै चाहिँ भयो, हिजो आएको भए भाइहरू नै आउँथे पल्टुर अङ्कलको, आज चाहिँ एक्लै चाहिँ पऱ्यो। अब निस्किन्छु, अब मोटर बाटोतिर हुन्छ कि उकालो लागिन्छ, त्यस अनुसारले भेट्छु है त। म चाहिँ माथिदेखि जाने कि तल जाने भनेर कन्फ्युज छु। यतादेखि गए छिटो पुगिन्छ, यतादेखि गए चाहिँ ढिलो पुगिन्छ। यतादेखि घुमेर बल्ल यतादेखि घुमेर त्यहाँ बाटो छ, अनि यतापट्टि बाटो छ क्या, यहाँदेखि त देखिन्न होला सायद पनि, त्यहाँ बाटो छ, बाटोदेखि घुमेर फेरि यतादेखि घुम्नुपर्छ। अनि सोल्लो चाहिँ जेर चाहिँ सोल्लो हो, यो चाहिँ ठाडो उकालो हो। डर त लाग्दैन त्यही पनि, अब कतादेखि जाऊँ थाहा छैन, निदै भएन कि। एक्लै छु छन त त्यस्तो सुन्न, तर पनि यतादेखि हिँड्दाखेरि उकालो तिर्खा लाग्यो, त्यो सुन्न नि फेरि हिँडेँ म यसैदेखि हिँडेँ उकालो चाहिँ। अब उकालो लगभग आधी घन्टा लाग्छ, भ्लग गर्दै गएँ भने 1 घन्टा नभए आधी घन्टा, त्यही हो। धेरै मिनट पनि बनाउनु भ्लग त खासै राम्रो पनि भएको छैन, त्यस्तो बोले आफू आफै, अनि घर नि उस भएको छैन, खेततिर आएँ त्यस्तो उस्तो भएको छैन, त्यही पनि राम्रो बनाउने कोसिस गर्दैछु। धेरै माछ पुगेपछि बल्ल चिनेपछि बल्ल अलि भयो भने कन्फिडेन्स आउँछ आफूलाई पनि बनाउने। त्यो टोन्डा नछोडौँ कि भन्ने भएको, अनि बिहान साथीलाई नि भने हो, म त छोडिदिन्छु कि यार, बनाउनु नि मन लाग्दैन भने अरे, मलाई प्र्याङ्क हाने हो भनेर उल्टो मलाई चाहिँ प्र्याङ्क हानिदिने गरे कि तिनले त एकछिन। अनि एकछिन मेसेजमा कुरा भयो, अनि नछोड हान्दा पनि भन्दै थिएँ, पछाडि मलाई प्र्याङ्क हान्न खोजेको त होइन भन्दै भने अरे। अनि खालि केटाहरूले एकचोटि प्र्याङ्क हानेको, त्यसपछि प्र्याङ्क हाने चाहिँ मान्छन् कि खालि। अनि अब चाहिँ घर जान्छु। मेरो धेरै मिठो छ कि, दुईवटा तिनवटा खाइसक्यो, तिनवटा खाइसक्यो। एउटा त्यहाँ उसले पनि दिनु थियो ठुलबाले नि, अनि एउटा चाहिँ मैले पनि खाएँ, एउटा अहिले नि खाएँ, दुईवटा मैले टिपेका, एउटा उता दिएको, दुईवटा त देखिसकेको छ यहीँ ब्लगमा नि, एउटा चाहिँ देखिया छैन। अब निस्किन्छु, अब सुस्तरी मोबाइलमा गीत बजाएर निस्किन्छु, बिचमा त्यसो माथि गएर भ्लग गरेर गर्छु, नभए घरतिर गएर गर्छु है त गाइस। धेरै काटिरहेको काट्न त, त्यही पनि अब नकाटेर के गरौँ, कहाँ के देखाउने र, जङ्गलले मात्र है, जङ्गलमा एक्लै लफङ्गा गरेर हिँड्ने कुरो होइन, हुन त हो, तर त्यही पनि त्यस्तो खाले होइन नि। अब कामले चाहिँ गएको नि खेतमा नि, अब कहाँ लफङ्गै भनेर त त्यस्तो भन्न त मिलेन। खेतमा काम, अब खेतमा पानीहरू लाउनु ओर्न त कामै त भयो नि।
त्यो कारणले गएको। आज चाहिँ दाइ पनि आउने, भोलिदेखि चाहिँ दाइ पनि हुनुहुन्छ। दाइ भएपछि त अलि सजिलो नि हुन्छ, यति झर्नुहुन्छ झ्याप्प, अनि त्यसपछि त अलि सजिलो नि हुन्छ। माथि बुवाहरू हुनुहुने रहेछ, अलि सुस्तर जानुपर्ने हुन्छ, किन भेटिन पनि झ्याउ हुन्छ क्या, धेरै कुराले झ्याउ हुन्छ। त्यो भएर सुस्तरी मस्त मोबाइल हेर्दै जाने, भेटाउने नि होइन, मस्त चिल पारामा जाने। भेटेको भए खेती देखाउँथेँ, नभेटेपछि अब जाँदै जाने। अब त्यस्तो उसले त नकारात्मक उसले त होइन, त्यही पनि एक्लै गए जस्तो मलाई केही नि हुन्न कि, एक्लै जानु, एक्लै बस्नु, एक्लै उसको मजा जस्तो केही नि हुन्न क्या। त्यसमा बानी परेन भने चाहिँ एकदम गाह्रो हुन्छ, बानी पर्न लागेपछि बल्ल थाहा हुन्छ क्या एक्लै बस्नुको मजा के हुन्छ भनेर। धेरै बस्दाखेरि बरु झ्याउ लाग्छ, आजकल त्यस्तै हुन्छ क्या, धेरैजनामा पनि झ्याउ लाग्छ, इरिटेट जस्तो हुन्छ। एक्लै बस्यो भने म अनि मस्त हुन्छ। केटाहरूले नि 2-3 दिन भयो अनि किन टोला आएको छ, झन् गएपछि त उहाँ बुटोल गएपछि त नबोल्ने भएर आएछ, ह्यान त्यान दिइरहेको थियो। अनि होइन त्यस्तै केही नि होइन, तिमीहरूले त्यस्तै भनेर भन्दै हो, तर हुन चाहिँ त्यस्तै अब थाहा चाहिँ हुन्न क्या आफूलाई के गरेछु। त्यस्तो एक्लोमा एक्लै एक्लै बस्ने मान्छे थाहा पाएपछि उता गएपछि केटाहरू नि हुन्न बुटोलतिर, त्यस्तो धेरैजना हुन्न, त्यो कारणले नि झ्याउ हुन्छ। अब निस्किन्छु, अब उता माथि गएर भेट्छु। सो गाइस, म चाहिँ घर आइ नै सकेँ, लगभग अब घर त्यहीँ हो क्या। अनि यस्तो अँध्यारो भइसक्यो, भिडियो गर्न नि भ्लग हान्न नि मन आएन, थकाइ लागेको धेरै थियो। अब घर आइसकेको, मम्मी नि एक्लै हुनुहुन्छ होला सायद। अनि मम्मी चाहिँ के गर्न हुनुहुन्न यता। मम्मी दाइ आएको हुन्छ, अब दाइ आएको चाहिँ पछिल्लो भिडियोमा, भोलिको भिडियोमा आउँछ। के गर्नु हरो? ए दाइ आएन, बोल्नु भएन, भैँसी दुहुन लाउनु अरे। अनि भिडियो के कसो भयो भनिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। भिडियोमा आज म मात्र देखेको छु धेरै, हिजो सबै चाहिँ म हिजो देखेँ, अब अरू कसैलाई पनि देखाएको छैन। अनि भिडियो के कसो भयो भनिदिनु होला। भोलि चाहिँ अन्य राम्रो राम्रो भ्लग लिएर आउँछु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर एन्ड गर्छु। हस्त जय नेपाल।